बाइबलको हाम्रो महाकाव्य यात्रामा फेरि स्वागत छ। के तपाईले कहिले आफ्नो जीवनमा भौतारिएको महसुस गर्नुभएको छ, जहाँ एकपछि अर्को चुनौती सामना गर्नु परेको छ? आज हामी इस्राएलको यात्राबाट एउटा शक्तिशाली कथा खोज गर्नेछौँ, जसले हामीलाई परमेश्वरको न्याय, कृपा र विश्वासका साथ उहाँतर्फ हेर्ने अद्भुत शक्तिबारे सिकाउँछ। हाम्रो आजको मुख्य सत्य यो हो। हाम्रो विद्रोह र निराशाका क्षणहरूमा पनि परमेश्वरले उद्धारको एउटा बाटो प्रदान गर्नुहुन्छ, जसले हामीलाई येशू ख्रीष्टमार्फत उहाँको परम उद्धार योजनातर्फ इङ्गित गर्छ। हामी गन्ती 21, व्यवस्था 2 र भजन सङ्ग्रह 94, 95 का पदहरूमा गहिराईमा जाँदैछौँ। यी धर्मशास्त्रहरूले इस्राएलको जङ्गलमा निरन्तर सङ्घर्ष र परमेश्वरको विश्वासयोग्य मार्गदर्शन तथा प्रबन्धको जीवन्त चित्र प्रस्तुत गर्छन्। कथा विजयबाट सुरु हुन्छ। जब अरादका कनानी राजाले इस्राएलमाथि आक्रमण गर्छन्, तिनीहरूले परमेश्वरलाई पुकार्छन्, यदि विजय दिनुभयो भने कनानी सहरहरू नष्ट गर्ने बाचा गर्छन्। परमेश्वरले सुन्नुहुन्छ र इस्राएल विजयी हुन्छ। यो तिनीहरूको यात्रामा विश्वास र आज्ञापालनको एक विशेष क्षण हो। पुराना बानीहरू सजिलै मर्दैनन्। छिट्टै हामी इस्राएलीहरूलाई परमेश्वर र मोशा विरुद्ध गुनासो गरिरहेको देख्छौँ। तपाईले किन हामीलाई मिश्रबाट निकालेर यहाँ उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? यहाँ खानपान केही छैन, यहाँ पानी छैन, अनि यस तुच्छ भोजनले हामी वाक्क भइसक्यौँ। गन्ती 21:5। परमेश्वरको प्रतिक्रिया न्याय पनि हो र पाठ पनि। उहाँले मानिसहरूमाझ विषालु सर्पहरू पठाउनुहुन्छ र धेरै मर्छन्। तर जब मानिसहरूले पश्चाताप गर्दै परमेश्वरलाई पुकार्छन्, उहाँले एक अद्भुत समाधान दिनुहुन्छ। उहाँले मोशालाई भन्नुहुन्छ, एउटा सर्प बनाऊ र यसलाई खम्बामा राख। जो कोही टोकिएको छ उसले यसलाई हेरेर बाँच्न सक्छ। गन्ती 21:8। यो क्षण केवल इस्राएलका लागि मात्र होइन, आज हामी सबैका लागि पनि महत्त्वपूर्ण छ। यो येशूले गर्न लागेको कार्य एक शक्तिशाली पूर्व संकेत हो। यूहन्ना 3:14-15 येशूले स्पष्ट रूपमा यो घटनालाई आफ्नै क्रुसमा चढाइने घटनासँग जोड्नुहुन्छ। जसरी मोशाले मरुभूमिमा सर्पलाई माथि उठाए, त्यसैगरी मानिसको पुत्रलाई पनि माथि उठाइनु आवश्यक छ, ताकि जो कोही विश्वास गर्छ उसले उहाँमा अनन्त जीवन पाओस्। अब यस समानताको महत्त्वलाई खण्डहरूमा बुझौँ। पहिलो, विश्वासद्वारा उद्धार। दुवै घटनामा मानिसहरू माथि उठाइएको वस्तुलाई हेरेर वा त्यसमा विश्वास गरेर बचाइन्छन्। दोस्रो, परमेश्वरको प्रबन्ध। दुवै घटनामा परमेश्वरले उद्धारको उपाय प्रदान गर्नुहुन्छ। तेस्रो, पापबाट उपचार। काँसको सर्पले शारीरिक उपचार प्रदान गर्यो, जबकि ख्रीष्टले हाम्रो आत्मिक उपचार प्रदान गर्नुहुन्छ। र अन्त्यमा सार्वभौमिक उपलब्धता। उपचार जो कोही हेर्न चाहनेका लागि उपलब्ध थियो, जसरी ख्रीष्टमा उद्धार जो कोही विश्वास गर्नेका लागि पक्कै उपलब्ध छ। यो सम्बन्धले परमेश्वरको उद्धार योजनाको सुन्दर एकता र निरन्तरता देखाउँछ सम्पूर्ण धर्मशास्त्रभरि। अब यसलाई भजन सङ्ग्रह 94 र 95 सँग जोडौँ, जसले यी घटनाहरूको आत्मिक सन्दर्भ प्रदान गर्छन्। भजन सङ्ग्रह 94ले हामीलाई परमेश्वरको न्याय र प्रतिशोध सम्झाउँछ, तर साथै उहाँको आफ्ना जनप्रति निष्ठा पनि देखाउँछ। यसले हामीलाई सिकाउँछ कि अनुशासनको बीचमा पनि परमेश्वरको अन्तिम उद्देश्य हाम्रो भलाइ नै हो। भजन सङ्ग्रह 95ले हामीलाई आराधनाको लागि बोलाउँछ र हाम्रो हृदय कठोर नबनाउन चेतावनी दिन्छ। यसले प्रत्यक्ष रूपमा इस्राएलको जङ्गलमा भएका असफलताहरू बताउँछ। यी भजनहरूले हामीलाई महत्त्वपूर्ण पाठहरू सिकाउँछन्। पहिलो, परमेश्वर न्यायी हुनुहुन्छ, तर उहाँ दयालु पनि हुनुहुन्छ। दोस्रो, हाम्रा परीक्षाहरू वृद्धि र गहिरो विश्वासको अवसर बन्न सक्छन्। तेस्रो, बारम्बारको अवज्ञाका कारण हाम्रो हृदय कठोर नबनोस् भनेर सावधानी अपनाउनु पर्छ। र चौथो, परमेश्वरको निष्ठाप्रति हाम्रो प्रतिक्रिया आराधना र धन्यवाद दिनु हुनुपर्छ।
यस सत्यको शक्ति मलाई अनुभूति भयो जब म 1994 को नरसंहारपछि केही समयमै रुवान्डा गएको थिएँ। म एक यस्तो राष्ट्रमा पुगेँ जुन अकल्पनीय हिंसा र घृणाले तहसनहस भएको थियो। कल्पना गरेको थिइनँ कि मानिसहरूले एक अर्कामाथि यति भयानक कार्य गर्न सक्छन्। म एउटा यस्तो राष्ट्रमा पुगेको थिएँ जुन एक भयावह घर जस्तै थियो। केही महिना अघि एउटा जातीय समूहले अर्को समूहलाई नष्ट गर्ने प्रयास गरेको थियो। यस्तो गहिरो आघात भोगेका मानिसहरूसँग बोल्न म तयार हुँदै गर्दा म अभिभूत महसुस गरिरहेको थिएँ। मैले के भन्न सक्थेँ र? परमेश्वर मलाई यही कथा सम्झाउनुभयो। मरुभूमिमा उचालिएको काँसको सर्प। जसरी इस्राएलीहरूले निको हुन केवल उचालिएको सर्पतर्फ हेर्नु आवश्यक थियो, त्यसरी नै मलाई येशूलाई उचाल्न र तिनीहरूलाई क्रुसतर्फ सङ्केत गर्न आवश्यक थियो। जब मैले त्यसो गरेँ, प्रतिक्रिया अचम्मको थियो। मैले कहिले यति धेरै रुवाई र यति धेरै आनन्द देखेको थिइनँ। जब मानिसहरूले उद्धार र निको पार्नका लागि क्रुसमा उचालिएका येशूतर्फ हेर्ने निर्णय गरे। त्यसैले म तपाईलाई चुनौती दिन्छु, तपाईको जीवनको कुन क्षेत्रमा तपाईलाई निको पार्न आवश्यकता छ? कुन पाप वा सङ्घर्षहरूले आत्मालाई विषाक्त बनाइरहेका छन्? स्मरण गर्नुहोस्, इस्राएलीहरूका लागि मरुभूमिमा जस्तो थियो, आज पनि समाधान उही छ। उहाँतर्फ हेर्नुहोस् जो उचालिनु भएको छ तपाईको उद्धारका लागि। के तपाईँ यस्ता चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ जो गनगन र गुनासो गर्न चाहनुहुन्छ? यसको सट्टा परमेश्वरको प्रबन्ध र मार्गदर्शनमा विश्वास गर्नुहोस्। के तपाईँ विगतका निराशाहरूका कारण आफ्नो हृदय कठोर बनाउन प्रलोभित हुनुहुन्छ? परमेश्वरको विश्वासयोग्यता पहिचान गर्दै कठिन समयमै पनि उहाँको आराधना गर्ने र धन्यवाद दिने निर्णय गर्नुहोस्। जसले मरुभूमिमा इस्राएललाई उद्धार प्रदान गर्नुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले आज येशू ख्रीष्ट मार्फत तपाईलाई उद्धार र निको पार्ने अवसर दिनुहुन्छ। विश्वासका साथ उहाँतर्फ हेर्ने निर्णय गर्नुहोस्। आफ्नो आँखा क्रुसतर्फ उठाउनुहोस् र उहाँले दिनुभएको निको पार्ने शक्ति र अनन्त जीवन ग्रहण गर्नुहोस्। तपाईको परिस्थिति जति नै विनाशकारी किन नहोस्, तपाईको पाप जति नै गहिरो किन नहोस्, परमेश्वरले उद्धारको मार्ग प्रदान गर्नुभएको छ। जो कोहीले पनि सरल रूपमा विश्वासका साथ येशूलाई हेर्ने हो भने यो उद्धार उपलब्ध छ। के तपाईँ त्यो निर्णय गर्नुहुन्छ?